यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता जगन्नाथ खतिवडा हुनुहुन्छ। खतिवडाजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल समूहका सबै नेताको पद खोसिदिनु भयो नि, खारेज गरिदिनु भयो नि, उपाध्यक्षदेखि सचिवसम्मको। अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूसँग विकल्प के छ?
उहाँले त साह्रै कच्चा खेल खेल्नुभयो।
होइन, कसरी कच्चा खेल हुन्छ? प्रधानमन्त्रीले सही कदम चाल्नु भएको छ नि केपी शर्मा ओलीले, किन अधिकार छैन?
यो प्रधानमन्त्रीलाई त्यो अधिकार छैन। नेकपा एमाले पार्टीको अध्यक्षले केन्द्रीय कमिटीको बैठकमा राखेर गर्नुपर्ने निर्णय केपी ओलीले बालुवाटारमा बसेर पार्टीको बैठक नबसिकन खोज्न सक्दैन। छैन।
सबै पदहरू आज बालुवाटारमा केन्द्रीय समितिको बैठक भएको छ।
म केन्द्रीय कमिटीको सदस्य हुँ, केन्द्रीय कमिटीको सदस्य म हुँ, मलाई जानकारी छैन र धेरैलाई सयौँलाई जानकारी छैन। यो कुरा बुझ्नुहोस्।
होइन, तपाईँलाई जानकारी नभएर के भयो त? धेरैलाई जानकारी भएको छ त। बालुवाटारमा उहाँले बैठक बोलाएर गर्नुभएको छ।
केन्द्रीय कमिटीको बैठक बस्नुभन्दा अगाडि बैठकको सूचना गरिएको हुनुपर्छ, एजेन्डा दिइएको हुनुपर्छ, अनि निश्चित टाइम दिइएको हुनुपर्छ, अनि एजेन्डामा बसेर छलफल गरिएको हुनुपर्छ। त्यसकारण कसैले काहीँ कतै बसाएर गुच्चा खेले जस्तो खेलेर मात्र त्यो केन्द्रीय कमिटीको बैठक हुँदैन। त्यस्तो गरिएको छ भने त्यो अवैध हो र यो कुरालाई मान्न सकिँदैन।
होइन, तपाईँहरूले अब मान्नुको विकल्प अरू के छ भन्नुहोस् न। केपी शर्माले जे गरे पनि तपाईँले मान्नुपर्छ।
मान्नुको विकल्प धेरै छ, जे मनपरी गर्यो त्यो कुरा मान्न सकिने कुरा आउँदैन।
होइन, पहिला तपाईँले मान्नुभएको होइन? केपी शर्मा ओलीको कुरालाई तपाईँले स्वीकारेर फेरि पनि एमालेमा फर्किनु भएको होइन? तपाईँहरू कसरी गलत कुरा हुन्छ?
धेरै गलत कुरा गर्नुभयो।
पेरिस डाँडाबाट तपाईँहरू धुम्बारै जानुभएको होइन?
केपी शर्मा ओली, यहाँ सम्झनुहोस्, केपी शर्मा ओली र जगन्नाथ खतिवडा सँगै नेकपा बनाएका थियौँ एकीकरण गरेर, र केपी शर्मा ओली र जगन्नाथ खतिवडा सँगै सर्वोच्च अदालतले पार्टी अलग अलग बनाइदिएपछि हामी फेरि सँगै नेकपा एमाले बन्यौँ। हामी कोही कहीँ गएको पनि छैनौँ, कहीँ आएको पनि छैन। स्वाभाविक सर्वोच्च अदालतको बाध्यकारी निर्णयको प्रक्रिया अन्तर्गत हामी एमाले बन्यौँ। यसकारण हामी न उता गयौँ न यता आयौँ।
तर प्रधानमन्त्रीले तपाईँलाई कारवाही गर्न त सक्नुहुन्छ नि, त्यो अधिकार त छ नि। तपाईँले सरकारको विरोध गर्नुभयो, पार्टी अध्यक्षको विरोध गर्नुभयो।
प्रधानमन्त्रीलाई कुनै अधिकार छैन, प्रधानमन्त्रीलाई अधिकार छैन। पार्टी अध्यक्षले त्यो अधिकार प्रयोग केन्द्रीय कमिटीको बैठकबाट गर्न सक्छ। आज बैठकै बसेको छैन।
होइन, पार्टी अध्यक्षलाई त्यो अधिकार त छ नि, तपाईँहरूलाई हटाउने अधिकार त छ नि। नेपाल कम्युनिस्ट पार्टी एमालेको विधानले दिएको छ नि।
छैन, छैन। पार्टी केन्द्रीय कमिटीले बैठक बसेर निर्णय नगरिकन उसले हटाउनै सक्दैन।
होइन, अध्यक्षलाई एकल अधिकार छैन, तपाईँहरूलाई हटाउने अधिकार छैन, माधव कुमार नेपाललाई बर्खास्त गर्ने अधिकार छैन, सबै पद खारेज गर्ने अधिकार छैन।
छैन, छैन, छैन। कसैलाई केही गर्ने अधिकार छैन, कुनै हालतमा छैन। विधानमा त्यो व्यवस्थै छैन।
अहिले त सबैको पद गयो नि त, उपाध्यक्षहरू भीम रावलको गयो, युवराज गेवालीको गयो, अष्टराज शाक्यको गयो।
उहाँले किन यसो गर्नु होइन? यस्तो कुरालाई उहाँको के भन्ने, मान्छे भन्छ नि बौलट्टीपूर्ण निर्णय, हास्यास्पद निर्णय, जहाँ जे मन लाग्यो त्यही गर्न थाल्ने हो भने त के, न पार्टी रहन्छ न सिस्टम रहन्छ। हुन त उहाँको कारणले यो सरकार राम्रो नचल्नुपर्ने, पार्टी अस्तव्यस्त हुनुपर्ने, कम्युनिस्ट एकता टुट्नुपर्ने, यी सबै कुरा उहाँको यस्तै बौलट्टीपूर्ण सन्कीपूर्ण निर्णयले गर्दा भएका हुन्। यो पनि त्यस्तै केही गर्नुभयो होला, यसको कुनै औचित्य छैन, यसको कडा प्रतिवाद हुन्छ।
होइन, कसरी प्रतिवाद गर्न सक्नुहुन्छ तपाईँहरूले? केपी शर्माले त महाधिवेशनको मिति पनि तोकिदिनु भयो।
ए बाबा, एक्लै त जे जे गरे पनि हुन्छ नि, त्यसका त निश्चित विधि प्रक्रिया छन् नि, विधान अन्तर्गत त्यसको प्रक्रिया पुरा गर्नुपर्छ। अब त्यो विधानभन्दा बाहिर गएर केपी ओलीको मुखै विधान हो भन्ने भने हुन त उहाँका बहसकर्ताहरूले उहाँलाई श्री 3 श्री 5 धेरै कुरा भनेका थिए। अस्ति त्यो सर्वोच्च अदालतमा संवैधानिक इजलासमा बहस गर्दा उहाँ त्यस्तै श्री 3 श्री 5 श्री 7 कुनै यस्तो 7 हुन चाहनुहुन्छ भने त अब यस्तो भन्न सकिएन। तर पार्टीको विधि विधान नीति प्रणालीलाई मान्ने हो भने उहाँले गरेको सबै अवैध छ, अवैध कुरा स्वीकार गर्न सकिँदैन। प्रधानमन्त्री
केपी शर्मा ओलीले जे भने मानेर जानुको विकल्प तपाईँहरू समूहसँग केही पनि छैन।
पार्टी अध्यक्षमा केन्द्रीय कमिटीको बैठक राख्नुहोस्, बहुमतबाट पार्टी अध्यक्षबाट हटाउन सकिन्छ, त्यो हाम्रो अधिकारको कुरा हो। बहुमत भएन भने हटाउन सकिँदैन, तर हटाउने प्रस्ताव लिएर जान सकिन्छ, लिएर जाने त्यो यस्ता व्यक्तिलाई राख्ने कुरै छैन नि, त्यो त उहाँको तरिकै भएन, पार्टी सञ्चालन गर्ने तरिका भएन, प्रस्ताव गर्नु पर्यो।
तपाईँहरू हटाउन सक्नुहुन्छ केपी शर्मा ओलीलाई? तपाईँहरू लिएर जानुहुन्छ केपी शर्मा ओलीलाई हटाउने प्रस्ताव? अब त्यसो केपी शर्मा ओलीलाई तपाईँहरू बर्खास्त गर्न सक्नुहुन्छ पार्टी अध्यक्षबाट?
उहाँलाई संसदीय दलको नेताबाट हटाउने प्रस्ताव लिएर जान सकिन्छ, केन्द्रीय कमिटीको अध्यक्षबाट हटाउने प्रस्ताव लिएर जान सकिन्छ। प्रस्ताव लिएर जाँदा बहुमतले हामीलाई पराजित गर्यो भने चित्त बुझाएर बसिन्छ।
तपाईँहरू अब नेपाल कम्युनिस्ट पार्टी एमाले छोडेर कहीँ पनि जानुहुन्न।
एमाले छोड्ने प्रश्नै छैन। किन छोड्ने एमाले? हामीले निर्माण गरेको एमाले, रगत पसिना लगाएर मेहनत गरेर बनाएको एमाले छोड्ने प्रश्न छैन। तर केपी ओलीको
आज प्रचण्डले भनिसक्नुभयो त माधव कुमार नेपालहरू त केपी शर्मा ओलीलाई त्यहाँ सिद्ध्याउन जानुभएको हो, कमजोर बनाउन जानुभएको हो।
अरे माधव कुमार के
पछि त एमाले पार्टीसँग पनि मेरो सहकार्य हुन्छ, कुरा मिल्छ र एमाले फुटाएर आउनुहुन्छ माधव कुमार नेपाल।
प्रचण्डले एकछिन, प्रचण्डले के भन्नुभयो उहाँले भन्नुहुन्छ। राजनीतिमा यस्तो कुरा चलिरहन्छ, कसैले कुनै केही बोलिरहन्छ, कसैको कूटनीतिक चातुर्यताले बोल्छ, कसैले राजनीतिक सन्दर्भ मिलाएर बोल्ला, यो बोलीसँग नलाग्नु, गर्ने हामी हौँ नि।
होइन, एमालेमा विद्रोह गर्नुहुन्छ माधव कुमार नेपालले भन्नुभएको छ प्रचण्डजीले।
अब उहाँले अराएर माधव कुमार नेपालले गर्नुहुन्न, उहाँले अब नेकपा एमालेलाई निर्देशित प्रचण्डले गर्नुहुन्न।
त्यसमा तपाईँहरू केपी शर्मा ओलीकै नेतृत्वलाई स्वीकारेर बस्नुहुन्छ अब आजको दिनमा त्यो पार्टीभित्र।
एमालेलाई नेकपा माओवादीले निर्देशित गर्न सक्दैन। एमाले आफै त्योभित्र सङ्घर्ष गर्छ, एमाले कार्यकर्ताहरूले सङ्घर्ष गर्छन्। प्रचण्डको कुनै सद्भाव, हिजोसम्म सँगै रहेको पार्टीको नेता प्रचण्डको सद्भाव हुन सक्छ, सँगै लडेर हामी चाहिँ एउटै मोर्चा बनाएर लडेको हो, त्यसले गर्दा हाम्रा सारा समस्याहरू उहाँलाई थाहा हुन्छन्, उहाँले केही कुरा भन्नुभयो होला, यसलाई अन्यथा नठानु। तर साँचो कुरा के हो भने कम्युनिस्ट पार्टीलाई तहस नहस पार्ने, कम्युनिस्टको एकतालाई तहस नहस पार्ने, एकीकरणलाई तहस नहस पार्ने, यो सबै काममा त केपी ओली जिम्मेवार हुनुहुन्छ नि। त्यसकारण उहाँले गल्ती गर्नुभयो र यो गल्तीको क्षमा प्राप्त गर्न सक्ने गल्ती होइन। मैले बारम्बार केपी ओलीको प्रवृत्तिलाई झुसिलकिरा प्रवृत्ति भन्दै आएको छु, कम्युनिस्ट आन्दोलनको झुसिलकिरा।
होइन, तपाईँहरूले केपी शर्मा ओलीको जतिसुकै गाली गरे पनि उहाँ शक्तिशाली बन्दै जानु भएको छ। तपाईँहरू त आज एक्लै हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको पद खान सक्नुहुन्छ।
केपीलाई गाली गरे होइन, केपी प्रवृत्तिको राजनीतिक आलोचना गरेको। केही लाग्दैन, प्रधानमन्त्री पनि केही दिन, केही समय, केही वर्ष हो, पार्टी अध्यक्ष पनि त्यस्तै हो। यो लडाइँ निरन्तर जारी रहन्छ। पार्टीभित्र उहाँले दोस्ती गर्ने हो कि दुश्मनी गर्ने हो, त्यसको उहाँको हातमा निर्णय गर्ने उहाँको हातमा अधिकार छ। उहाँ दुश्मनीको हात बढाउनुहुन्छ भने अरू राजनीतिक दलहरू चुप लागेर बस्दैनन्।
होइन, आजबाट उहाँले निर्णय गरिसक्नुभयो, आरपारको लडाइँ लडिसक्नुभयो, तपाईँहरू आए आउनुहोस् न आए नआउनुहोस्, म त जान्छु भनेर प्रधानमन्त्री अगाडि बढिसक्नुभयो।
ठिक छ, हेर्दै जाउँ, हेर्दै जाउँ, उहाँ अगाडि बढ्ने उहाँका सपना दुस्वप्नहरू के के छन् त्यो कुरा पनि हामी जाँच गर्दै जाउँ। राजनीतिमा केपी ओलीले निषेध गरेर हामी समाप्त हुने र राजनीति केपी ओलीले माथि उठाएर हामी उठ्ने कुरा होइन। हामी आफ्नो सङ्घर्षको बलमा जनताको सेवा गरे आउँला, दुःख मेहनत गरे आउँला, इतिहास निर्माण गरेका व्यक्तिहरू हौँ। त्यस कारण केपी ओलीले आज समाप्त गर्दैमा हामी स्वाहा भएर ढल्ने, केपी ओलीले उठाउँदैमा सगरमाथाको टुप्पामा पुग्दैन।
होइन, त्यत्रो ठुल्ठुला नेताहरूको जिम्मेवारीबाट उहाँले त मुक्त गरिदिनु भयो नि त आज।
यो बाबा खेलौना खेल्न त जसले गर्छ, तासको घर बनाउन सक्छ, खोयाको घर बनाउन सक्छ, एक्लै सपनामा देख्न सक्छ। यो उहाँको लहर, यो सपनाले पार्टी पनि बन्दैन। उहाँ पार्टी बनाउन होइन बिगार्न तत्पर हुनुहुन्छ भन्ने यसले प्रष्ट पारेको।
उहाँ त एक्सन ओरिएन्टेड लिडरको रूपमा देखिनु भयो नि त केपी शर्मा ओली।
एकछिनको लागि सम्झनुहोस् न, एकछिनको लागि के सम्झनुहोस् भने सर्वोच्च अदालतले पार्टी एक बनाइदियो, एउटा बनाइदियो भनौँ न, नेकपा एमाले र माओवादी अलग अलग धारको बनाइदियो। हिजो गम्भीर असहमतिका बुँदाहरू हामीले एमाले कालदेखि नै राख्दै आएको थियौँ। अब केपी ओलीको काँधमा के जिम्मेवारी थियो त? उहाँको काँधमा त विगतका गल्तीहरू बिर्सौँ, समस्याहरू समाधान गरौँ, मेरो गल्ती पनि म सच्याउन तयार छु, तपाईँहरू पनि सच्याउनुहोस्, हामी अन्तर्द्वन्द्व नगरौँ, एउटा सशक्त पार्टी बनाउँ भन्नुपर्ने केपी ओली पार्टीको अध्यक्ष एकाएक थाहै नदिकन बैठक बसे भएर एउटा नाटक गरेर कसैलाई कारवाही गर्ने, निष्कासन गर्ने, नयाँ नयाँ पद सिर्जना गर्ने, नयाँ नयाँ नियुक्ति मनोनयन गर्छ भने त्यो पार्टी मिलाउने चलाउने योजना हो।
उहाँले त केन्द्रीय सदस्यहरू मनोनयन आज पनि गर्नुभयो, 17 जनालाई माओवादी केन्द्रका नेताहरूलाई ल्याइसक्नुभयो, रामबहादुर थापा बादललाई जिम्मेवारी दिइसक्नुभयो, लेखराज भट्टराईलाई जिम्मेवारी दिइसक्नुभयो।
हो, यसैले मैले भनेको हो, यसैले मैले भनेको जे गर्नुपर्ने हो पार्टी बलियो बनाउन त्यो नगर्ने, जे नगर्नुपर्ने हो त्यो पार्टी कमजोर बनाउने गतिविधि मात्रै गर्ने हो भने चाहिँ केपी ओलीले पार्टी कम्युनिस्ट पार्टीलाई जोगाउनको निम्ति, एकता बनाउनको निम्ति, सर्वोच्च अदालतले गरेको फैसलालाई मान्नका निम्ति गरेको रहेछ। यसकारण उहाँको मनभित्र कुट कुटमा पत्र पत्रमा कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने षड्यन्त्र लुकेको देखिन्छ भन्ने मलाई लाग्छ।
होइन, प्रधानमन्त्री जे गर्नु भएको छ तपाईँहरूले विरोध मात्रै गरिरहनु भएको छ क्या। प्रधानमन्त्री चाहिँ एकदम कडा रूपमा तपाईँलाई कारवाही गर्दै जानु भएको छ, उहाँले राम्रोसँग काम गरिरहनु भएको छ।
ठिक भन्नुभयो, एकदम ठुलो दुर्भाग्यवश, बडो दुर्भाग्यवश केपी ओलीलाई अध्यक्ष र प्रधानमन्त्री बनाएछौँ हामीले, यसका दोषी हामी नै हौँला। तर उहाँले यसलाई दुरुपयोग गर्नुभयो होइन, उहाँले सदुपयोग गर्नुहुन्छ भन्ने आशाले बनाएको थियौँ। कम्युनिस्ट आन्दोलनलाई, देशको नेपालको सरकारलाई, नेपाली जनतालाई उहाँले राम्रो गर्नुहुन्छ भन्ने आशा गरेका थियौँ। हो, आज हामीले त्यसमा भुल गरेछौँ भनेर पश्चाताप गर्नुपर्ने समय आयो। यो कसका कारणले? उहाँले ठिक ढङ्गले पार्टी र सरकारलाई सञ्चालन नगरेका कारणले। त्यसकारण आज हामी आलोचना विरोध गर्ने ठाउँमै छौँ, तर सम्झनुपर्छ जनता, सामान्य मानिस, इमान्दार मानिस सधैँभरि सबभन्दा पहिले विरोध गर्ने ठाउँमै हुन्छ।
त्यसो भए केपी शर्मा ओलीलाई तपाईँहरू सरकारबाट हटाउन सक्नुहुन्छ? त्यो हिम्मत र साहस छ तपाईँहरूसँग?
किन नसक्ने?
कहिलेबाट हटाउनुहुन्छ बताउनुहोस् आज, कति दिनभित्र उहाँ प्रधानमन्त्रीबाट हट्नुहुन्छ?
समय आउँछ, जुन दिन आउला त्यो दिन हामीले तपाईँलाई गरेर देखाउँला नि।
तपाईँहरू बोल्नु मात्र हुन्छ, एक्सन ओरिएन्टेड लिडरको रूपमा देख्नु भएन तपाईँहरूले।
हो, आज तपाईँले त्यसो भन्नुभयो, तपाईँले त्यसो भन्दा आज म यसमा केही अन्यथा ठान्दिनँ।
माधव कुमार नेपाल, झलनाथ खनाल कहाँ हुनुहुन्छ?
मैले अघि भने कमरेड केपी ओली मित्रताको हात बढाउनुहोस्, अगाडि बढ्नुहोस्, पार्टी चलाउन। दुश्मनीको हात बढाउनु हो भने हामीलाई उत्तर दिन आउँछ।
उहाँले त दुश्मनीको हात बढाइसक्नुभयो आजबाट,
हो, आज हेर्दै जाउँ न, समयलाई चिन्दै जाउँ न।
भनिसक्नुभयो आउनुहोस् मसँग लड्नुहुन्छ भने लड्नुहोस्, मलाई सहयोग गर्नुहुन्छ भने सहयोग गर्नुहोस्। के गर्नुहुन्छ तपाईँहरू?
होइन, कसैले पनि यो राजनीतिमा कुनै पनि स्वाभिमान मानिसले अपमानजनक ढङ्गले कसैको अगाडि घुँडा टेक्दैन भनेर तपाईँले पनि यो मिडिया मार्फत सुनाइदिनुहोस्।
होइन, तपाईँहरूले त घुँडा टेकिसक्नुभयो, जगन्नाथ खतिवडाजी केपी शर्मा ओलीको अगाडि।
कसले भनेको? म आज तपाईँको अगाडि ठिङ्ग एउटा सामान्य पार्टीको कार्यकर्ता शिर ठाडो गरेर बोल्दैछु। राजनीतिक रूपमा विजय गरेका छौँ हामीले। केपी ओली त हरेकचोटि हार्नुभयो नि, एकता प्रक्रियामा अगाडि जानुभयो, एकता नै असफल हुने गरी सर्वोच्च अदालतले भङ्ग गरिदियो, त्यति कमजोर एकता गर्नुभएको छ। प्रतिनिधि सभा विघटन गर्नुभयो, सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो, त्यति कमजोर आधारमा टेकेर प्रतिनिधि सभा पनि भङ्ग गर्नुभएको छ। राजनीतिक रूपमा त केपी ओली प्रत्येक दिन आलोचित र पराजित हुँदै हुनुहुन्छ। राजनीतिक रूपमा र नैतिक रूपमा हामी विजय हासिल गरिरहेछौँ। केही समय हो, 2 महिना 4 महिना अध्यक्ष हुन्जेल, प्रधानमन्त्री हुन्जेल शक्तिको दुरुपयोग गर्नुहोला, तर यो धेरै दिन रहँदैन। यो कुरा तपाईँलाई राम्ररी सुनाइदिनु।
तर जनमत त केपी शर्मा ओलीको पक्षमा देखियो नि त पछिल्लो समय। तपाईँको पार्टीभित्र पनि उहाँ बलियो हुनुभयो, संसदीय दलमा पनि केपी शर्मा ओली बलियो, पार्टीभित्र पनि बलियो, केन्द्रीय समिति पनि उहाँ बलियो।
को पक्षमा देखियो? पार्टी केन्द्रीय कमिटीको बैठक राखेर 74 जेठ 2 भन्दा अगाडिको केन्द्रीय कमिटीको बैठक राखेर देखाउनुहोस्, बहुमत सिद्ध गरेर देखाउनुहोस्, उहाँले जे जे भन्नुभयो त्यही त्यही निर्णय हामी मान्नेवाला छौँ।
त्यसो तपाईँहरू राजनीतिमा सन्यास लिनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा बहुमत पुग्यो भने?
कसले भनेको? केपी शर्मा ओलीले बहुमतको प्रक्रिया, विधानको प्रक्रियाबाट जित्नु हो भने सहर्ष उहाँलाई नेता मानेर हामी स्वीकार गरेर हिँड्न तयार छौँ। यो पार्टीको विधिलाई पछ्याउन तयार छौँ। तर आजको मनपरी उहाँले गर्नुहुन्छ भने सन्यासी हुनु कहीँ पर्दैन। हामी राजनीति गर्ने मान्छे, जनता रिझाएर आएको मान्छे, कार्यकर्तासँग भेटेर तिनको कुरा सुनेर आएको मान्छे, जीवन त्यसैमा अर्पण गरेको मान्छे, केपी ओलीले सन्यासी बनाउँदा हामी सन्यासी हुन्छौँ? यो असम्भव कुरा हो।
त्यसो केपी शर्मा ओली पार्टी अध्यक्षको लागि पनि फेरि पनि महाधिवेशनमा गएर निर्वाचित हुनुभयो भने तपाईँहरू के गर्नु?
महाधिवेशनको विधिमा हिँड्नुहोस् न। महाधिवेशन स्थायी कमिटीको बैठक बोलाउनुहोस्, पोलिट ब्युरोको बैठक बोलाउनुहोस्, केन्द्रीय कमिटीको बैठकमा एजेन्डा लानुहोस्, सर्वसम्मत पारित गर्नुहोस्, त्यो एजेन्डालाई नभई अल्पमत बहुमत गरेर पारित गर्नुहोस्, महाधिवेशनका हुने प्रक्रिया पुरा गर्नुहोस्, महाधिवेशनमा जाउँ, उहाँले जित्नु हो भने उहाँ हाम्रो अध्यक्ष, यसमा कुनै शङ्कै छैन। असल खराब हामीले प्रतिस्पर्धामा हार्यौँ भने उहाँ अध्यक्ष, हामीले जित्यौँ भने उहाँले हामीलाई मान्नु पर्यो नि। तर केपी ओली आफूले भनेको कुरा भएन भने कुनै कुरा नमान्ने यस्तो पनि कोही लोकतान्त्रिक हुन्छ? यस्तो त पान सकिन्छ।
त्यसो भए तपाईँहरू महाधिवेशन जान तयार हुनुहुन्छ?
आधारमा महाधिवेशन पुग्ने बाटो खोल्नुभयो केपी ओलीले। महाधिवेशन पुग्ने बाटो खोल्न त अघि मैले भने जस्तो आउनुहोस्, खुला हृदयले छाती चौडा पारेर हामीले विगतका कुरा बिर्सौँ, एकताबद्ध भएर जाउँ भन्नुपर्ने पार्टी अध्यक्षले जबरजस्ती छद्म रूपमा नाटकीय तवरले जे पाए त्यही निर्णय गर्ने हो र? त्यो पार्टी एकताको निम्ति महाधिवेशन जानको निम्ति गरेको तयारी हो? त्यो कम्युनिस्टहरूको एकता जोगाउनको निम्ति गरेको तयारी हो? यो भइरहेको एकताबद्ध भइरहेको कम्युनिस्ट पार्टीलाई फुटाएर यत्रो एउटा पार्टी बनाएर लिएर हिँड्छु भनेर कम्युनिस्ट आन्दोलनलाई मूल प्रवाहीकरण गर्ने उहाँको सोच हो। यो त सबै षड्यन्त्र हो।
त्यसो भए अब सरकार कसको नेतृत्वमा बन्छ त?
अब सरकार प्रयास हुँदैछ। केपी ओलीले सरकार आफ्नो नेतृत्वमा बनाउने आधारहरू गुमाउँदै हुनुहुन्छ, किनभने आफ्नै पार्टीभित्र शत्रुता मोल्नुहुन्छ भने उहाँले त आफ्नो सरकार बनाउने आधारलाई कमजोर पार्दै हुनुहुन्छ। उहाँ कुन कुन तिगडममा हुनुहुन्छ, कसको इसारामा हुनुहुन्छ, यो सबै अहिले म जान्दिनँ। तर म यति जान्दछु, सरकार बनाउने हो सबभन्दा पहिलो प्राथमिकता कम्युनिस्टको सरकार बनाउनुहोस् भन्ने मेरो उहाँलाई सुझाव छ।
त्यो त असम्भव भइसक्यो।
हो, यदि त्यो असम्भव छ भने सुन्नुहोस्,
प्रधानमन्त्रीले भन्नुभयो जनता समाजवादी पार्टीसँग म सम्झौता गर्छु, आज बालुवाटार सहमतिको सङ्केतहरू देखिएको छ।
यदि त्यो असम्भव छ भने उहाँले अर्को सरकार बनाउन कोसँग कोसिस गर्नुहोला, त्यो उहाँले कोसिस गर्नुहोला। तर कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीले नेतृत्व केन्द्रीय कमिटीले यदि निर्णय गर्दैन भने केपी ओलीले जे जे निर्णय गर्नुहुन्छ त्यही त्यही मान्ने कोही पनि बाध्य हुँदैन। यो कुरा बुझ्नु।
त्यो सबै निर्णय खारेज हुन सक्छ। तपाईँहरू केपी शर्मा ओलीको व्हिप पनि नमान्न सक्नुहुन्छ त्यतिखेर पार्लियामेन्टमा।
केपी शर्मा ओली यदि नागरिकको कार्यकर्ताको केन्द्रीय कमिटीको उसको मर्यादा पालना गर्दैन अनि केपी ओलीले भनेको कुरा चाहिँ सबैले अर्काले पालना गर्छ भन्ने हुन्छ? त्यस कारण सबै बल केपी ओलीको हातमा छोडिदिन चाहन्छु। तपाईँ के गर्ने?
आजको स्थायी समितिको बैठकमा माधव कुमार नेपालले जसरी बोलाउनु भएको थियो होइन, असन्तुष्ट पक्षलाई उहाँहरूको एउटा तर्क आइसकेको छ, अब केपी शर्मा ओलीलाई विश्वासको मत दिन सकिँदैन।
आज स्थायी कमिटीको बैठक आज छैन, भोलि मात्रै हुन्छ।
होइन, असन्तुष्ट पक्षहरूको भेला थियो नि त,
थिएन, आज थिएन। आज सामान्य यो घटनाक्रम, यो निर्णय बाहिर आइसकेपछि केही व्यक्तिहरूसँग परामर्श गर्नुभयो होला, स्थायी कमिटीको बैठक थिएन।
नेताहरू बसेका थिए। त्यसो भए तपाईँहरू के गर्नुहुन्छ त? ठ्याक्कै
ठ्याक्कै
विश्वासको मत दिनुहुन्छ कि दिनुहुन्न प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीलाई विश्वास, अघि मैले भनिसकेँ, विश्वासको मत लिने कि नलिने प्रधानमन्त्रीज्यू उहाँलाई सोध्नुहोस्।
उहाँले त लिन्छु भन्नुभएको छ, तपाईँहरू के गर्नुहुन्छ?
हो, लिन्छु भने हामीलाई भन्नु पर्यो नि, माधव कुमार नेपालसँग भन्नुहोस्। त्यो पङ्क्तिमा प्रवृत्तिको विरुद्धमा लडिरहेको एउटा फोर्स छ नि पार्टीमा, हो त्यो फोर्सलाई भन्नुहोस्, त्यो फोर्सलाई सन्तुष्ट पार्नुहोस्, त्यस पछाडि कुरा सुरु हुन्छ।
त्यसो भए नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ कि जनता समाजवादी पार्टीको नेतृत्वमा?
यसको बन्छ भनेर अहिले म भन्न सक्दिनँ, तर कसको बन्छ भन्ने कुरा संसदले निर्धारण गर्छ र त्यो संसदले निर्धारण गर्ने ठाउँमा नेकपाको एकताबद्ध आवाज पुग्छ कि पुग्दैन यसले निर्धारण गर्ने हो।
होइन, तपाईँहरू फेरि पनि एकताको कुरा गरिरहनु भएको छ, प्रधानमन्त्री एकताको पक्षमा हुनुहुन्न।
होइन, तपाईँले भनेको कुरालाई म होइन भन्दिनँ, उहाँका क्रियाकलापले एकतालाई विखण्डित गर्ने नै छ। तर मेरो कर्तव्य, जसले यो पार्टीलाई जीवन दियो, मेरो म जस्ता धेरै लाखौँको कर्तव्य के हो भने केपी ओलीलाई फेरि पनि दबावपूर्ण ढङ्गले तपाईँ एकताबद्ध भएर हिँड्नुहोस् भन्ने नै हो। फेरि पनि हामीले त्यही कोसिस गर्ने हो।
तपाईँले केपी शर्मा ओलीलाई राजीनामा गर्नुपर्छ, उहाँलाई हामी सिद्ध्याउँछौँ, उहाँलाई हामी समाप्त पार्छौँ, उहाँको राजनीति भविष्य सक्यो भनेर भन्ने तपाईँहरू नै हो संसद विघटन भइसकेपछि।
हो, सही हो, सही हो, तपाईँले एकदम सही भन्नुभयो।
अनि अहिले आएर फेरि पनि केपी शर्मा ओलीको कुरा गर्नुहुन्छ तपाईँहरू।
हामीले त पार्टी नै दुइटै पार्टी कोल्याप्स गरेर नयाँ पार्टी नेकपा बनाएको थियौँ नि। हो, त्यो नयाँ पार्टी बनाउँदाखेरि उहाँले गल्ती गरेका कुराले अनुशासनको हिसाबले उहाँलाई हामीले कारवाही गऱ्यौँ, त्यो पनि एकदम सही हो, होइन? तर यो बाध्यकारी परिस्थिति हो नि, एमाले बन्नु बाध्यकारी परिस्थिति हो नेपालको राजनीतिमा। सर्वोच्चले फैसला गरेपछि मात्रै हामी एमाले बन्या हो। यसकारण जब एमाले बन्यो, तपाईँ सम्झनुहोस्, हिजोको एजेन्डा पनि जीवित छ, आज पनि नयाँ एजेन्डाहरू थपिँदैछ।
अहिले भर्खरै माधव कुमार नेपाल समूहको एउटा निर्णय बाहिर आइसकेको छ। उहाँहरूले भन्नुभयो केपी शर्मा ओलीको यो निर्णय मान्दैनौँ हामी, अब हामी सशक्त रूपमा प्रतिवाद गर्छौँ भनेर माधव कुमार नेपाल र झलनाथ खनालले भन्नुभएको छ।
सही हो।
यो विधान विपरीत छ भन्नुभएको छ।
अब यो केपी शर्मा ओलीले गरेको गतिविधिलाई नियन्त्रण गर्नको निम्ति केन्द्रीय कमिटीदेखि नै हामी यसको दबाब सुरु गर्छौँ। केन्द्रीय कमिटीदेखि जिल्ला वडा तहसम्म यो दबाबको आन्दोलन सुरु गर्छौँ। यो कुरा एकदम पक्का हो,
त्यसो केपी शर्मा ओली विरुद्ध तपाईँहरू आन्दोलन सुरु गर्नुहुन्छ।
गर्छौँ। केपी शर्मा ओलीले गरेका निर्णयका विरुद्ध गर्छौँ, उहाँका कदमका विरुद्ध गर्छौँ, पार्टीलाई समाप्त पार्ने उहाँको षड्यन्त्रकारी कामका विरुद्ध गर्छौँ, त्यो गर्छौँ।
Thank you so much Jagannathji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।